दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्भव छको चौथो एपिसोडमा हामीसँग आधा जीवन, कर्णालीकी बुहारी र समय सकसकी लेखिका, विभिन्न सङ्घ संस्थाहरूको लिडरसिप पोजिसनमा काम गर्दै आइरहनु भएको र अहिले हाल कर्णाली प्रदेश लोकसेवा आयोगको सदस्यको रूपमा कार्यरत बसन्ती शाही आजको एपिसोडमा हाम्रो गेस्टको रूपमा हुनुहुन्छ। आउनुहोस्, आजको श्रृङ्खलामा उहाँलाई स्वागत गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
हाम्रो आजको कुराकानीलाई त्यति कम्प्लेक्स वेमा लैजान चाहन्न, किनभनेपछि अन्तर्वार्ताहरू भन्न बित्तिकै अलिकति जटिल प्रश्नहरूको तयारी गर्ने र जटिल उत्तरको पनि अपेक्षा गर्ने खालको हुन जान्छ। त्यही भएर अलिकति क्याजुअल रूपमा अगाडि बढाउन चाहन्छु। आजसम्मको जीवनयात्रा, हजुरको भोगाई यात्रामा के कस्ता अप्स एन्ड डाउनहरू आए, के कस्ता कुराहरू भोग्नुभयो, आजसम्मको जीवन कस्तो रह्यो खासमा?
यहाँलाई धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा। अब मेरो जीवन कस्तो रह्यो भनेर कहाँदेखि सुरु गर्ने, अप्ठ्यारो छ, अलि गाह्रो छ, अलि लामो हुन जान्छ मेरो मतलब।
बचपन कहाँ जन्मिनु भयो?
म बझाङ जिल्ला, सुदूरपश्चिम प्रदेश, अहिले बझाङ जिल्लामा जन्मेको। त्यसपछि हुम्ला जिल्लामा बिहा भयो। मेरो बचपना बझाङमै बित्यो। मेरो स्कुलिङ बझाङमै हो भएको। त्यसपछि बिहा भएर हुम्ला गइसकेपछि पनि पढाइ मेरो जारी नै रह्यो, किनभने मेरो घर परिवारले, मेरो श्रीमानले, सासु ससुराले पनि सपोर्ट गर्नुभएको थियो मलाई पढ्नको लागि। म बिहा हुँदाखेरि चाहिँ 8 क्लास पास गरेको थिएँ।
ओहो।
त्यहाँभन्दा माथिको सबै पढाइ घरमै गइसकेपछि मेरो भयो।
अनि बझाङको मान्छे हुम्लामा कसरी बिहे भयो खासमा?
यसो छ, बझाङ अब त्यति बेलाको परिवेश भनौँ न, इष्टमित्र कुटुम्बहरू, बझाङको ठकुरीहरू, हुम्लाको ठकुरीहरूसँग बिहा गर्ने, टाढा टाढा गर्ने।
ए हजुर।
स्पेसली ठकुरीहरू अब अरूसँग बिहा गर्न हुँदैन, आफ्नै चाहिने, आफ्नै जात चाहिने, त्यस्तो थियो नि त त्यति बेला। त्यही भएर त्यो बिहाबरू गर्ने कार्य त्यो एक किसिमको संस्कार भनौँ न चलिरहेको रहेछ। त्यही अनुसार मेरो श्रीमानको दिजु त्यहाँ हाम्रै गाउँमा हुनुहुन्थ्यो, उहाँले गर्दाखेरि यता कुराकानी भयो।
कति सालमा बिहे गर्नुभयो?
44 सालको फागुन महिनामा।
कति वर्षको हुनुहुन्थ्यो खासमा?
18 वर्ष थियो।
18 वर्ष भनेको बालविवाह लाग्छ भनेर त होइन।
छैन।
ठिक छ, ठिक छ। लेखक हुनुहुन्छ, यो लेखकीय यात्रामा चाहिँ कसरी अगाडि बढ्नुभयो, कसरी यो लेखक बन्ने एउटा अझ महिला, अझ यो समाजलाई एउटा प्रतिशतात्मक समाज भनिन्छ, त्यति बेलाको समयमा त यो झन् बढी व्यग्र रूपमा, उग्र रूपमा थियो होला।
एकदम।
खासमा लेखक बन्ने यो रहर, चाहना, सपना चाहिँ कसरी पलायो, हुर्कियो, जन्मियो?
लेखक बन्छु भनेर लेखक बन्ने होइन नि त, होइन?
हजुर।
आफूभित्रको क्यापासिटी नै आफै बाहिर आउँछ के। म स्कुलमा पढ्दाखेरि पनि गीत कविताहरू लेख्ने, गाउने पनि गर्थेँ है। अनि पछि त्यसो हुँदै जाँदाखेरि काम गर्दै गयो त्यहाँ। अनि कम्युनिटीसँग पनि मैले धेरै काम गरेँ, एनजिओहरू आइएनजिओहरूसँग सम्बन्ध भएर। अनि त्यतिखेर चाहिँ मेरो देखेँ नि भोगाइहरू, देखाइहरू धेरै आयो, ठोकिन आयो। अनि यो कुराहरूलाई लिपिबद्ध गर्न मन लाग्यो है। त्यसपछि मैले लेख्दै गएँ। सबैभन्दा पहिला मैले हुम्लाबाट एउटा पेपरलाई लेखेको थिएँ। हुम्लाबाट सिंहदरबार दुर्गम कि सिंहदरबारबाट हुम्ला दुर्गम, दुर्गम दुर्गम भन्ने थियो नि त त्यति बेला। अनि मलाई त के लाग्यो भने हुम्लाबाट सिंहदरबार दुर्गम हो। अनि त्यो एउटा आर्टिकल लेखेको थिएँ, कान्तिपुरले छाप्यो मेरो। वरिष्ठ पत्रकार जयबहादुर रोकाया हुनुहुन्थ्यो दाइ हुम्लाको। मैले उहाँलाई भने, मेरो यस्तो किसिम मैले लेखेको छु दाइ, यसलाई छाप्न मिल्छ भन्नुभयो। उहाँ कान्तिपुरमै काम गर्नुहुन्थ्यो, कान्तिपुर पेपरमै काम गर्नुहुन्थ्यो। अनि पठाइराख न, म यता पठाइदिन्छु भन्नुभयो। अनि मैले उहाँलाई दिएँ, उहाँले दिइदिनु भयो त्यहाँ, छापियो क्या।
ए
यति खुसी लाग्यो, यति खुसी लाग्यो, त्यो राष्ट्रिय लेभलको पत्रिकामा मेरो पहिलो आर्टिकल छापिनु।
ए अँ
अझै त्यतिखेर थाहा छ, त्यो आर्टिकल छापिएपछि पैसा आउँछ भन्ने पनि थाहा थिएन कि मलाई।
ए अँ
छापिएपछि पछि दाइले भन्नुभयो तिम्रो आर्टिकल छापिएको छ, त्यो बापत पैसा आउँछ नि, काठमाडौँ जाँदा पैसा लिनु।
ए
हो र दाइ पैसा लिन जानु र भने, अँ जानुपर्छ, आफ्नो मेहनत हो, जानुपर्छ भन्नुभयो। पछि म काठमाडौँ जाँदा कान्तिपुरकै अफिसमा गएँ, तिनकुनेमा थियो, पैसा लिएँ, 1500 रुपियाँ दियो।
ओ कस्तो थियो त्यो अनुभव?
यति खुसी लाग्यो, यति खुसी लाग्यो, त्यो पैसा खाममा हालेर खर्च नगरेर ब्यागमा राखिराखेँ।
पहिलो पारिश्रमिक तलब जस्तो होइन, त्यो मेहनतको फल जस्तो।
पहिलो मेहनतको फल
अझ म पनि आर्टिकल लेख्ने भएको कारणले गर्दा त्यो अनुभवलाई, अनुभूतिलाई कति त्यो पैसामा पनि जोख्न नमिल्ने, तुलना गर्न नमिल्ने हुन्छ।
हो, कति खुसी हुन्छ, कति खुसी लाग्छ। अहिले पनि, अहिलेसम्म पनि अब रेगुलर आर्टिकलहरू लेखिरहेको छु, आइरहेको छ होइन। अब पहिला पहिला जस्तो अफिसमै गएर पैसा लिने त छैन नि अहिले त, अब हालिदिन्छ, अकाउन्टमा जम्मा गरिदिन्छ। 2000 रुपियाँ एउटा आर्टिकलको दिन्छ अहिले, त्यही पनि कति खुसी लाग्छ क्या अहिले पनि, किनभने त्यो त एकदम विशुद्ध क्या, विशुद्ध आफ्नो
आफ्नो सिर्जनाको पारिश्रमिक त्यो फल हो।
सिर्जनाको फल, त्यही भएर पनि अर्कै आनन्द आउने कि जस्तो लाग्छ मलाई।
यसरी सिर्जना गर्ने क्रममा आधा जीवन जन्मियो। आधा जीवनमा के छ खासमा? आधा जीवनभित्र के कस्तो कुराहरू समेट्नु भएको छ?
आधा जीवन यसो छ, आधा जीवन भनेको उपन्यास नै हो है, उपन्यास टाइप हो।
हजुर।
त्यो कसरी जन्मियो भन्दा 49
49मा? ओ my God.
सालमा मेरो छोरी जन्मेको थियो, असारको महिनामा, जेठको महिनामा, जेठको अन्तिमतिर सुत्केरी बिरामा थिएँ नि त। सुत्केरी बिरामा हुँदाखेरि मैले त्यो लेखेँ।
ओ।
अब के गर्ने त, सुत्केरी आराम गरिरहेको छु होइन, काम छैन, सानो नानी दुध खुवाइदियो सुतिहाल्छ, के गर्ने त, अनि लेखेँ कि। अब त्यतिखेर ल्यापटपहरू यताउति थिएन लेख्ने, त्यो कापीमै लेखेँ लेखेँ लेखेँ, 3टा कापी भएछ कि। अनि टाइप गरेँ कम्प्युटरमा, टाइप गरेँ। टाइप गर्दाखेरि त्यो हाम्रै अफिसमा एनजिओमा काम गर्ने एकजना भाइ हुनुहुन्थ्यो, नामै बिर्सेँ, तलबाट गएर काम गर्न जानुभएको थियो। अनि उहाँलाई पनि टाइप गर्न, यो टाइप गर्नुहोस् न है भने मैले नभ्याउँदाखेरि उहाँले टाइप गरिदिनु भयो। अनि फेरि पढ्दै जाँदाखेरि अलिकति राम्रो लाग्यो। बसन्त रोकाया पहिला क्याम्पस चिफ हुनुहुन्थ्यो, अहिले क्याम्पस चिफ छोड्नुभयो, मानसरोवर बहुमुखी क्याम्पसको। उहाँलाई देखाएँ प्रिन्ट गरेर, मैले यसो यसो लेखेको छु, तपाईँ हेर्नु न है, किनभने उहाँले पनि बुकहरू निकालिराख्नुहुन्छ,
ए ए
हेर्नु न कस्तो छ, एकदम राम्रो छ म्याम, छाप्दा हुन्छ भन्नुभयो कि। उहाँले नै छापिदिनु भएको हो त्यो,
ए भनेपछि लेख्ने काम हजुरले गर्नुभयो, सहजीकरण सम्पादनको पाटोमा चाहिँ अगाडि उहाँले बढाइदिनु भयो।
उहाँले गरिदिनु भएको।
भनेपछि लेखक भनेको लेख्ने काम मात्रै हो लेखकको भन्ने पनि एउटा राम्रो पर्सपेक्टिभ हो। किन भनेपछि पछिल्लो समय लेखकले भाषाको शुद्धाशुद्धि पनि जान्नुपर्ने, उसले सम्पादन पनि गर्नुपर्ने, अनेक किसिमको त्यो रिक्वायरमेन्टहरू छन् अहिलेका लेखकहरूको। तर लेखकको काम विशुद्ध लेख्ने मात्रै हो भन्ने चाहिँ हजुरको यो पर्सपेक्टिभबाट बुझ्न पाइन्छ। आधा जीवनभित्र खास के छ, कुन के कस्तो स्टोरी छ त्यसमा?
लभ स्टोरी नै हो, लभ स्टोरी नै हो, प्रेम सम्बन्धको बारेमा।
लभ स्टोरी हो, प्रेम सम्बन्धको बारेमा छ। त्यसभन्दा पछि कर्णालीकी बुहारी जन्मियो। कर्णालीकी बुहारीभित्र के छ, कसरी जन्मियो त्यो पुस्तक?
कर्णाली बुहारी त कसरी जन्मियो भन्दाखेरि अब त्यही आर्टिकलहरू लेख्ने क्रममा आर्टिकलहरू लेख्थेँ होइन, त्यही आर्टिकलहरूकै सङ्गालो नै हो, एसे बुक हो त्यो एउटा।
ए ए ओके।
अब जहाँ गएँ अब डोल्पा जाँदा डोल्पाको बारेमा लेखेँ, जुम्ला जाँदा जुम्लाको बारेमा लेखेँ। त्यतिखेर युनिसेफमा काम गर्दाखेरि यता तराईतिर जाँदा तराईतिरको बारेमा लेखेँ, त्यहाँको समाजहरू त्यही लेखेँ।
कर्णालीकी बुहारी नाम सुन्दा अझ अलिकति महिलाहरूको बारेमा भन्ने जस्तो लाग्छ।
महिलाहरूको यसो छ, कर्णालीका महिलाहरू। अनि मेरो सब्जेक्ट पनि, मैले थेसिस लेखेको सब्जेक्ट पनि रिप्रोडक्टिभ हेल्थ हो होइन। अनि हेल्थ रिलेटेड भएको हुनाले महिलाहरूका सुत्केरी हुने बेलाका पीडाहरू, अब कर्णालीमा त धेरै महिलाहरू गोठमा
छाउपडीको समस्या, सुत हो हो।
सुत्केरी हुँदा नि गोठमा राख्ने, हुम्लातिर त यो पनि भन्ने चलन छ। अब श्रीमती सुत्केरी हुनेछ भने, बुहारी सुत्केरी हुनेछ भने बुहारी गोठो जानेछ भन्छन् कि, सुत्केरी हुनेछ गोठो जाने भन्ने गोठमा गोठमा।
अझै पनि समस्या छ है त्यो।
अहिले चाहिँ अब त्यति साह्रो नहोला, अहिले अलिकति सचेत भएको छ मान्छेहरू। घरको माथि कौसीतिर कोठा बनाएर त्यता राख्ने अथवा घरमै राख्ने त्यस्तो छ होइन। पहिला पहिला त गोठमै हो, गाई गोरुहरूसँगै हो। त्यो कर्णालीको बुहारीमा यसबारेमा लेखेको छ कि धेरै कुराहरू, भोगेको कुराहरू, अनि त्यस्तै महिलाहरूले सुत्केरी व्यथामा ज्यान गुमाएको कुराहरू छ।
अझै कर्णालीको छोरीहरूले, बुहारीहरूले के कस्ता समस्याहरू भोगिरहेको पाउनुहुन्छ? के देखिरहेछन् खास कुन संसारमा कुन समय बाँचिरहेको जस्तो लाग्छ?
गाह्रो छ महिलाहरूलाई वास्तवमा भन्ने हो भने। म त के सोध्छु भने, मेरो अनुभवले पनि के भन्छ भने, महिलाहरू जबसम्म पढ्दैनन्, जबसम्म आफ्नो खुट्टामा उभिँदैनन्, जबसम्म उनीहरूको खल्तीमा दुई चार पैसा हुँदैन, तबसम्म यो महिलाहरू जहिले पनि पीडितै छ, हेपिएरै बस्नुपर्छ। कर्णाली मात्र होइन, सबै ठाउँको महिलाहरूको अवस्था यही हो। जब पढ्छ, आफूसँग पैसा हुन्छ, आफ्नो हातमा पैसा आउँछ, कसैको भर पर्नु पर्दैन। जति माया गर्ने नै किन नहोस्, श्रीमानलाई आज माग्ने, भोलि माग्ने, पर्सि माग्ने, कति माग्ने,
कति माग्ने?
कति हात थाप्ने त, भलै दिन्छ बिचरा होइन, उसलाई पनि दिनका दिन पैसा माग्यो भने कति पैसा दिइराख्नु हुन्छ नि त। अब जस्तै अब मेरै कुरा गरौँ न, अहिले म माग्न त पर्दैन, अब कसैले मलाई माग्छ नि त।
आत्मनिर्भर बन्न पर्यो अनि शिक्षामा पनि जोडिनु पर्यो, किन भनेपछि शिक्षाले चेतनाको विकास गर्ने भयो, विभिन्न अवसरहरूका ढोकाहरू खोलिदिने भयो होइन। त्यही भएर पनि महिलाहरू शिक्षामा जोडिन र आत्मनिर्भर बन्न जरुरी देखियो।
छ, एकदम जरुरी छ होइन। तर अब अहिले पहिला पहिला जस्तो छैन कर्णालीमा पनि होइन। अहिले प्रायः चेलीहरू पढ्न थालेको छन्, पढेका छन्। तर अझै पनि छोराछोरीमा विभेद चाहिँ छ भन्छु कि। कसरी छ भन्दाखेरि मैले देखेको प्राय छोराहरू सहरमा पढ्छन्, छोराहरू बोर्डिङमा पढ्छन्, छोरीहरू गाउँको स्कुलमा पढ्छन्
हो।
है। अब एसीसम्म बिट मार्नुपर्ने अवस्था पनि धेरै छ है। अब गाउँमा अब माध्यमिक स्तरको विद्यालय छैन भने 7-8 क्लासमै, 5-6 क्लासमै बिट मार्नुपर्ने अवस्था पनि छ छोरीहरूले होइन। किनभने अझै पनि छोरीहरूप्रति उदार छैन नि हाम्रो समाज। अब यहाँ गाउँबाट सहरसम्म पढाउनु पठायो, सदरमुकामसम्म पठायो, छोरी हो के होला कसो होला।
किन यति न्यारो माइन्ड बनाएर बस्नुपर्ने? महिलाहरू घरबाट बाहिर गएपछि के के नभइसला जस्तो, अथवा घर छोडेपछि छोरीले घर छोडी भने त बजार गएर के के नै गर्ले जस्तो, किन यति साँघुरो छ समाज, घर परिवार जस्तो लाग्छ?
यसो छ, अब पहिलादेखिकै सोच छ नि त, जन्मिँदाखेरि छोरा र छोरीमा भेदभाव छ के, संस्कारै बसेको छ।
संस्कारै बस्यो।
कसरी छ भन्दाखेरि छोरा जन्मिने बेलामा हर्ष बढाइ हुन्छ, बन्दुक पड्काउने, खुसियाली बनाउने, खसी काट्ने, भोज खुवाइहाल्ने। 6 दिनको दिनमा छोराको छैटी खेलाउने, छोरीको छैटी खेलाउँदैन नि। 9 दिन 11 दिनमा न्वारन गर्ने, छोरीको न्वारन गर्ने चलन छैन हाम्रो यतातिर। छोराको न्वारन गर्छन्, भव्य भोज खुवाउँछन् है। छोरा पाउने आमालाई खानेकुरा पनि दिने तरिका फरक हुन्छ, खानेकुरा अर्कै दिन्छ। 1 माना घिउ खान्थ्यो भने छोरा पायो भने 2 माना घिउ दिन्छ, छोरी पायो भने दिँदैन। खानेबाटै फरक छ है। अनि हाम्रो समाजले के गर्छ भने छोरा र छोरीलाई त्यहाँदेखि नै अलग अलग धारले अगाडि बढाउँछ कि। जस्तै लाउने कुराहरू पनि जन्मिँदा त ऊ ठिक छ नि है, एउटा महिला एउटा पुरुष भएर जन्मिन्छ ठिक छ, तर अर्को एउटा लिङ्ग छ कि, दुईटा लिङ्ग बाहेक अर्को एउटा लिङ्ग छ कि, सामाजिक लिङ्ग, जेन्डर भनेर भन्छ अहिले। त्यसले गर्दा चाहिँ विवाद हुन्छ कि। अनि छोरीलाई हेला गर्ने, अब छोरीले ठुलो स्वरले बोल्नुहुन्न, हिँड्दाखेरि बिस्तारै हिँड्नुपर्छ, हाँस्दाखेरि दाँत देखाएर हाँस्नुहुन्न, हिँड्दाखेरि खुट्टा बजारेर हिँड्नुहुन्न है, सहनशील हुनुपर्छ, सहनुपर्छ। लोग्ने मान्छेसँग आँखा जुदाएर कुरा गर्नुहुन्न, शिर निहुराएर बोल्नुपर्छ। त्यही सिकायो नि त हामीलाई। मलाई सुद्धा मेरो मुवा बुवाले त्यही सिकाएको हो होइन है। अनि त्यसैमा गयो। अनि छोरी भएपछि टाढा जानुहुन्न, घरदेखि एक्लै जानुहुन्न। छोराहरूलाई त त्यो बाहिर छोरीहरू अर्काको छोरीहरूसँग नजिस्क्यौ है भन्न सिकाउँछ त? सिकाउँदैन नि। छोरीलाई चाहिँ अर्का छोरासँग नबोल है देख्यौ भने छोरीलाई भन्छ, छोरालाई भन्छ भन्दैन। अनि छोरालाई त छोरा मान्छे भएपछि साहसी हुनुपर्छ है, केही आइपऱ्यो भने दुई थप्पड लगाए पनि हुन्छ छोरा मान्छेले, हार्नु हुँदैन है भन्छ। रुनुहुन्न छोरा मान्छे, हो कि होइन? छोरा मान्छेलाई पीडा हुँदैन मनमा?
हुन्छ हुन्छ हुन्छ।
कति पीडा हुन्छ होला, कति ठक्कर हुन्छ होला, तर छोरालाई रुनै दिन्न यो समाजले। नरुँदा नरुँदा भित्रभित्रै कति पीडा जम्मा हुन्छ होला, झन् कति गाह्रो हुन्छ होला। छोरीले रुन्छन्, बाँच्छन्, भित्रभित्रै रुन्छन्, पीडा बाहिर पोख्नुहुन्न रे। अनि कोठाभित्र गयो, रोएर बगायो।
कस्तो गहन विषयमा प्रवेश गर्नुभयो। यो एकदमै समाजले भोगिरहेको अझ लामो समयदेखि एकदमै यो जटिल रूपमा जरा गाडेर बसेको एउटा संस्कारको बारेमा कस्तो मिठो व्याख्या गर्नुभयो यसमा।
संस्कार किन यस्तो छ नि, अब घाँ गएर गाउन भन्छ गाउँतिर त, गाउन लाउँछ यत्रो ठुलो होइन, धोती चोलोहरू लाउँछ, पेटीकोट हुन्छ भित्र अनि त्यही बाहिर धोती हुन्छ।
हजुर।
अनि केटा र केटी दौड्न छ कि छ त सँगै अल्झाउनको लागि के त्यो लुगा पनि त्यस्तो पहिरन बनाइदिएको,
पहिले नै है।
सक्दैन नि प्रतिस्पर्धा गर्न होइन।
ए।
ए सुरुवाल लाउँछ अब गाउँमा, अब भोटो सुरुवाल लाउँथे नि, केटीलाई पनि भोटै सुरुवाल लगाइदिएको भयो हुने नि त, लगाइदिएन, केटीलाई छुट्याउनु पर्छ अरे, अलग गर्नुपर्छ होइन। मेरो मतलब यो होइन कि अब केटी मान्छे पनि राम्रो हुन्छ, सुन्दरताको एउटा प्रतीक हो केटी मान्छे है। कोरीपाटी गर्यो, लाइखाइ गर्यो, चट्ट भयो भने राम्रो पनि देखिन्छ होइन। त्यो
सुन्दरतामा त सुन्दरताको पर्याय नै नारी हुन्, प्रतीक नै नारी हुन् होइन, त्यसमा शङ्का छैन।
प्रतीक हो नारी, नारी होइन, होइन
र महिलाहरूले पनि अवसर पायो भने कमजोर छैनन् भनेर विभिन्न महिलाहरूले त्यो उदाहरण पनि दिनुभएको छ होइन।
छैनन्, छैन। अहिले छ नि, अहिले अब म लोकसेवा आयोगमा काम गर्छु होइन, यहाँ पुरुषभन्दा महिलाहरू धेरै जाँच दिन आउँछ कि,
अच्छा। ए हो।
धेरै दिइरहेको छ अहिले, पास पनि धेरै भइरहेको छ, धेरै नाम निकालिरहेको छ महिलाहरू। कर्णालीकै महिलाहरू पनि, हुम्ला जुम्लातिरको महिलाहरू पनि धेरै पास भइरहेको छ, मुगुको, हुम्लाको, यता रुकुम पश्चिमको, जाजरकोटको होइन, महिलाहरू धेरै पास भइरहेको छ।
भनेपछि महिलाहरू पनि शिक्षित हुने, अझ आफ्नो त्योलाई एउटा कम्फोर्ट जोनलाई एउटा संस्कारले नाग्ने।
हो गरौँ। अस्ति दुईजना बहिनीहरू थियो रुकुम पश्चिमको होइन, बिहा गरिसकेको, सानो बच्चा छ कि घरमा।
ए अँ।
म कहिलेकाहीँ कुरा गरिरहेको छु कि तिनीहरूसँग।
अनि अब बिहा भइसक्यो, बच्चाहरू छ होइन, जाँच कस्तो भयो भनेर सोधेको थियो। जाँच चाहिँ राम्रो भएन। कतिचोटि दिनुभयो भने 3-4 चोटि दिइसक्यो, अझै पनि राम्रो भएन। 3-4 चोटि दिँदा त अनुभव हुन्छ, अब राम्रो हुनुपर्ने हो भनेर। हुनुपर्ने हो म्याडम, तर हुँदैन, किनभने सानो बच्चा छ, घरमा काम गर्नुपर्छ, बुहारी हो, पढ्ने पाउँदैन भन्नुभयो।
बुहारीको समस्या।
तैपनि जागिर दिन मन लाग्छ, जागिर खान मन लाग्छ है, सरकारी जागिर खानु पाए अरू ठाउँ त जागिर पाउँदैन है, जागिर दिन मन लाग्छ भन्नुहुन्थ्यो कि। अब कस्तो भयो कि अब मनमा अलिकति 2-3 महिना पनि पढेर मेहनत गर्न पाएको भए लोकसेवामा जाँच नाम निस्किन्थ्यो होला उनीहरूको, तर केही गर्नुपर्छ है भन्ने त छ नि त होइन। बच्चा हुँदा हुँदै पनि, बुहारी हुँदा हुँदै पनि काम गर्दा गर्दै सासु ससुरा, गाईबस्तु, जिमी जग्गा, घर परिवार, बच्चाहरू अनि आफ्नो पढाइ सँगसँगै सबै भ्याउनुपर्छ नि त।
भनेपछि कर्णालीकी बुहारी लेख्ने लेखकलाई कर्णालीको बुहारीहरूले आफ्नो पीडाहरू सुनाउने काम पनि गर्छन् बेला बेलामा।
गर्छ गर्छ।
मेरो विचारमा एउटा यस्तो शक्तिशाली पुस्तक लेख्नुभयो जसको नाम समय सकस थियो। समय सकसभित्र कोरोना कालखण्डको बारेमा विस्तृत रूपमा आफ्नो दैनिक जीवनदेखि लिएर कोरोना कालमा के कस्ता घटनाहरू घटे, सामाजिक सञ्जाल कसरी तातियो, त्यो समय कति सकसपूर्ण थियो भन्ने विषयमा लेख्नुभयो। यो पुस्तकको महत्त्व अहिले जसले 2-4 वर्ष अगाडि यो साँच्चीकै भोगे उनीहरूलाई त्यतिकै महत्त्वपूर्ण नलाग्ला, तर अबको 50 वर्षपछि जब 2025 भनेपछि 25 वर्षपछि एउटा अहिले जन्मेको 1 वर्षको बालक पनि 25-26 वर्षको पुगिसक्नेछ। पुस्तकमा सिनेमा बन्यो भनेपछि ए हो र त्यस्तो पनि भएको थियो र भनेर भन्नेछ। र त्यति बेला जब हजुरको पुस्तकमा सिनेमा बन्नेछ त्यति बेला समय सकस लेख्ने लेखक खोजिनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो त अवश्य नै खोजिने नै भयो। जब सिनेमा बन्छ, सिनेमा बनिसकेपछि त बन्ने भयो भनेपछि त समय सकस कुरा, किताबको कुरा आउँछ, कथाको कुरा आउँछ, यो कथा कसले उत्पत्ति गर्यो त भनेर खोजी हुन्छ होला,
यस्तो हुन्छ जस्तो लाग्छ कि नै हजुरलाई? अब 50 वर्षपछि यस्तो
हुन्छ होला। त्यो चाहिँ अब यो बुक भनेको एउटा रियल कहानीमा आधारित बुक हो है।
हजुर।
सुरु भयो कोरोना भन्ने भयो, फाटोफुटो फाटोफुटो कता छ अरे, चाइनामा निस्क्यो अरे कोरोना भन्यो भन्यो, त्यसपछि युरोपतिर हुँदा हुँदा 15 दिन जतिमै त नेपाल प्रवेश गरिसक्यो कोरोनाले। हुँदा हुँदा अब धेरै भयो, यताबाट इन्डियाबाट आउने नाकाहरू यताबाट इन्डियाबाट आउने बाटो पनि त्यो सर्यो भन्ने छ होइन। अनि आयो, अब नेपालमा पनि भयो। अब सुन्दाखेरि त कोरोना आयो है, कोरोना आयो, एकदम भयङ्कर डर लाग्ने थियो नि त त्यतिखेर।
भयङ्कर भयङ्कर थियो, छटपटिरहेको।
बाब्रे, कोरोना भनेको के हो, अहिले आएर च्याप्पै समातेर लडाइहाल्छ त्यस्तो थियो नि त।
अहिले पनि हो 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 मरिन्छ भन्ने जस्तो।
मरिन्छ, अब मरिन्छ, अब आयो कोही पनि बाँच्दैन भन्ने थियो। अब त्यतिखेरको सामाजिक सञ्जालहरूमा हेर्दाखेरि पनि त्यस्तै किसिमको भिडियोहरू, समुद्रका छालभरि मान्छेका लासहरू त्यस्तो देखाएको थियो नि त। अनि त्यो हुँदाखेरि त साँच्चै हो, नेपालमा पनि कोरोना आयो भने हामी कोही पनि रहँदैनौँ है, त्यस्तो थियो। अनि हुँदाहुँदै अब नेपाल सरकारले पनि त्यसको सुरक्षाको लागि, रोकथामको लागि लकडाउन सुरु गर्यो। लकडाउनमा पहिलोचोटिको लकडाउन 81 दिनको भएको थियो है, 81 दिनको। अनि त्यो किताबमा पनि त्यही 81 दिनकै कहानी छ। 81 दिनभित्रमा सुरुको दिन, लकडाउनको सुरुको दिन के के भयो, विश्वमा कति कोरोना सङ्क्रमित भए, कति डेथ भए, कति हस्पिटलमा छ, कुन देशमा कति भए, त्यो सबै डिटेल यसमा छ। यो किताबमा मैले लिएको छु। घरमै बसी बसी काम थिएन त्यति बेला, खाना खायो, पकायो, घर बाहिर जानु पनि थिएन, कोही घरमा आउनु पनि थिएन, भेटघाट पनि थिएन, अफिसको काम पनि थिएन। अनि घरमै बस्यो, ल्यापटप अगाडि राख्यो, लेख्यो।
लेख्यो।
यो गर्दा गर्दा त पुरै 800-900 पेज पो पुगेछ।
समय सकसको सिरिजहरू आउने सम्भावना कतिको छ?
छैन, अब यसबारेमा त मैले त्यहाँभन्दा पछिको अरू सिरिजहरूको मैले रेकर्ड राखेको छैन। अब खोज्दा पनि म सायदै भेटुला। अनि अब त्यही भएर अब यत्तिकै कल्पना गरेर काल्पनिक लेख्नुभन्दा त अब त्यो नलेख्नै जाति छ होइन।
हजुरले त्यो भोगेर दैनिक जीवनको त्यो डायरी हो।
लेखेको डायरी नै, एक किसिमको डायरी नै हो।
एक किसिमको डायरी हो।
अनि त्यसमा अरू पनि बिचबिचमा के कुराहरू समेटेको छु भने सामाजिक सञ्जालमा म्यासेजहरू आउँछ साथीहरूबाट, कस्ता कस्ता म्यासेजहरू आउँछन् है, अरूले मलाई पठाएको अथवा मैले देखेको त्यो कुराहरू पनि समेटेको छु। त्यसले गर्दाखेरि अलि रोचक बनाएको छ कि इन्ट्रेस्टिङ छ त्यो।
छ। इन्ट्रेस्टिङ छ छ छ छ छ। मैले पढेँ त्यो, मलाई पनि एकदमै सुन्दर लाग्यो। र अब हामी एउटा लेखकले लामो समय साधना गरिसकेपछि अझै मानसिक रूपमा कति धेरै कुराहरूबाट अगाडि बढ्नु परिरहेको हुन्छ, त्यति धेरै लाखौँको शब्दहरू, लाखौँको सङ्ख्यामा शब्दहरू लेखिसकेपछि, कति धेरै साधना गरिसकेपछि एउटा पुस्तक बजारमा आउँछ। र बजारमा पुस्तक आइसकेपछि ए आयो भनेर पाठकहरू यतिकै कि त कमेन्ट गर्न हतार गरिहाल्छन् कि त ए पुस्तक त आयो भन्ने हिसाबले लिन्छन्। हजुरले चाहिँ पुस्तक आयो भनेपछि त्यो एक्साइटमेन्ट, उत्साह कतिको हुन्छ, कस्तो हुने हो अथवा पाठक प्रतिक्रिया के हुने हो भन्ने कतिको त्यो डर वा उत्साह के हुन्छ त्यसमा खासमा?
एउटा लेखकको लागि एउटा बुक निकाल्नु भनेको ठुलो चुनौती हो।
हो नि, हो, हो, हो।
चुनौतीबाट अगाडि आउनु हो क्या। लेख्न त सजिलो छ नि, मनमा जे आयो कापीमा उतार्यो, ल्यापटपमा उतार्यो, सजिलो छ। तर लेखक हुन गाह्रो छ, थाहा छ।
कति सुन्दर।
अब छापिदिने मान्छे भेटिँदैन, प्रेसहरू नै भेट्न तयार हुँदैनन् होइन। अब आफै लगानी गरेर गरिहालौँ भने पनि लगभग एउटा बुक निकाल्न 3-4 लाख 5 लाखभन्दा तल त हुँदै हुँदैन होइन। अब एडिट गर्नेलाई नै 50-60 हजार त त्यतिखेरै लिन्थ्यो, अब कति लिने हो। त्यही भएर स्थापित लेखक हुन गाह्रो छ, गाह्रो छ।
अहिले
आजकल भोग्दैछु। ए लेखक हुन सजिलो छ, यत्रो लेख्थेँ नि पहिला पहिला, आफूलाई पनि लाग्थ्यो मलाई, तर अहिले जुन भोगिरहेको छु नि, किनभने मसँग किताबहरू फेरि छाप्नलाई रेडी छ कि लेखेको छु,
ए अर्को पुस्तक आउँदैछ।
आउँदैछ,
ए ओके।
उसलाई करेक्सनको लागि दिएको पनि छु।
ए ए ए ओके, ल छिट्टै पढ्न पाइयोस्।
मेरो स्टोरी बुक आउँदैछ। अब
अब हामी हजुर अहिले जेमा कार्यरत हुनुहुन्छ यस विषयतर्फ प्रवेश गरौँ। खासमा लोकसेवा आयोगलाई ठुलो चुनौतीपूर्ण विषयको रूपमा पनि लिइन्छ। नेपालमा, नेपाल कन्टेक्समा त नामै निकाल्न नसकिरहेको, वर्षौँ तयारी गर्दा पनि नाम ननिस्केको कतिपय सन्दर्भहरू साथीहरू हुनुहुन्छ। खासमा कतिको कठिन छ, के के समस्याले गर्दा लोकसेवा आयोगमा नाम निकाल्न कठिन हुन जान्छ?
मलाई चाहिँ के लाग्छ भने लोकसेवामा नाम निकाल्न कठिन छैन, एकदम सजिलो छ। किनभने यहाँ पक्षपात छैन, चोरीका कुराहरू, चोरी ढाकेका कुराहरू छैन है। कतैबाट अब प्रश्नहरू बाहिर निस्किएला, लिक होला र कसैले यसरी तयारी गरेर त्यो झुटो तरिकाले जाँदिएर अगाडि आउला, त्यस्तो छैन होइन। एकदम निष्पक्ष योग्यता, निष्पक्षता यसका सिद्धान्तहरू हो होइन। यसैलाई लिएर यसैमा काम गर्छ लोकसेवाले। आफ्नो विषयवस्तुमा एकदम दक्ष छ, मन लाएर पढ्न पाएको छ, भर्खर त्यही विषयबाट पास आउट भएको छ, अनि अलिकति मेहनत गर्छ भने अब अलिकति सरासर नाम निकाल्न सक्छ कि त्यसले निकालिहाल्छ। तर नाम ननिस्किनुको कारण के भने कम्पिटिसन हाई छ नि त, हो कि होइन? जाँदिने सबैजना जाँदिएर हामी फेल भयौँ भन्छ, उनीहरू फेल भएको होइन नि, फेल भएकै होइन। किनभने हामीसँग कोटाहरू सीमित छ, हामी तान्दाखेरि त मेरिटबाट तान्छ नि त, माथिबाट है। 5 जना चाहिएको छ भने 100 जनाले जाँच दियो, फर इक्जाम्पल 5 जना चाहिएको छ, 100 जनाले जाँच दियो। 100 जनाको अब नम्बर हाइरार्की हेर्छ नि त माथिबाट, सबभन्दा 100मा को छ, 99मा को छ, 98मा को छ,
अनि टपमा
टपमा हुने 5 जनालाई मात्रै तान्छौँ नि त हामी त।
सबैभन्दा बढी योग्य को छ, हो, त्यसभित्र आफूलाई ल्याउन सक्नु पर्यो।
अब नै मेरो विचारमा योग्य त सबै छ, त्यसमा पनि टप कसले गरेको छ भन्ने हुन्छ कि। अनि तल हुनेहरू फेल भएर नाम निस्केको होइन, हामीसँग सीमित कोटा भएर उनीहरू पछाडि परेको मात्रै हो।
भनेपछि त्यसलाई लकको रूपमा लिने त,
लक्कै रूपमा लिने, लकको रूपमा पनि लिने, मेहनतको रूपमा पनि लिने होइन।
भनेपछि मेहनतमा त सेलिब्रेसन गर्नुपर्ने त ठाउँ रहेछ नि त। मेरो मेहनत त पुगेको रहेछ, तर म ठ्याक्क अरूभन्दा त्यहाँ त्योमा चाहिँ छनौट हुन सकिनँ, अगाडि चाहिँ मेरो नाम जान सकेन भन्ने भयो।
हो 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 हो,
नत्र भने निष्पक्ष छ।
निष्पक्ष छ। फेल त हुँदै भएको होइन, म त्यो भन्छु कि अब फेल भएँ भन्छ नि, फेल भएको होइन, पास भएको हुन्छ,
नत्र भने तयारी गर्नेले कुनै कमी चाहिँ छोडेको हुँदैन तयारीमा।
छोडेको हुँदैन। बिचरा कति मेहनत गरिरहन्छ, गरेको हुन्छ। अस्ति एकजना इन्टरभ्यूमा एकजना भाइ आउनुभएको थियो, अनि उहाँलाई कुरा गर्ने क्रममा, इन्टरभ्यूकै क्रममा उहाँले के भन्नुभयो भने, मैले मेरो नाम इन्टरभ्यूमा निस्किएको नै 4-5 दिनपछि थाहा पाएँ भन्नुभयो कि। अनि मैले तपाईँ त मस्तको मान्छे हुनुहुँदो रहेछ, लोकसेवाको इन्टरभ्यूमा नाम निस्किँदाखेरि पनि तपाईँले 4-5 दिनसम्म थाहा पाउनु भएन भने। त्यस्तो होइन म्याम, कस्तो हो त भन्दाखेरि जाँचको दिनमा जाँच दिएर गेट बाहिर निस्केँ, अनि बाहिर निस्केपछि कुरा भयो, कसले कति मिलायो कति गर्यो भन्ने कुरा भयो। अनि मैले एकदम राम्रो गरेको छु, सबै मिलाएको छु यस्तो जस्तो लागेको थियो अरे। एउटाले भन्यो मैले त 95% मिलाएको छु, एउटाले भन्यो अरे होइन। अनि यत्रो 95 मिलाउने भएपछि त म आउँदिनँ होला, म निस्किँदैन होला जस्तो लाग्यो अरे। त्यही भएर त्यतातिर ध्यानै दिइनँ अरे कि। नभन्दै नाम निस्केको रहेछ अरे पछि इन्टरभ्यूको लागि होइन।
ए हजुरहरूले चाहिँ प्रदेश लोकसेवा आयोगले खासमा के काम गर्छ, यसले के के कुराहरूमा चाहिँ सहयोग गर्छ उनीहरूलाई, लोकसेवा आयोग तयारी गर्नेहरूलाई?
के गर्छ भने अहिले धेरै सजिलो छ कि, किनभने अब अनलाइनबाटै दरखास्त लिने, अनलाइनबाटै डकुमेन्ट्सहरू लोड गर्ने, अनलाइनबाटै प्रवेश पत्रहरू भाउचरहरू क्रिएट गर्ने, अनलाइनबाटै पैसा तिर्ने, अनलाइनबाटै प्रवेश पत्र क्रिएट हुन्छ, त्यही गरेर एकैचोटि जाँच दिन आयो भयो कि।
भयो।
अहिले त धेरै सजिलो छ त।
अन्तर्वार्ता दिन त यहीँ नै आउनुपर्छ।
अन्तर्वार्ता दिन पनि, अन्तर्वार्ता दिन र जाँच दिन त आउनै पर्यो, तर अरू बेलाको लागि अब फर्म लाउनको लागि है, ब्याङ्कमा पनि, ब्याङ्कमा पैसा तिर्नको लागि लाइन लाग्नु पर्दैन, यहाँ पनि लाइन लाग्नु पर्दैन। नभए त हजारौँजना हुन्छ होइन, कति लाइन लाग्नु पर्थ्यो होला, कति मारामार हुन्थ्यो होला। छैन, अनलाइनबाट दिने गरेको हुनाले अहिले केही छैन, सिधै अब निकालिरहेको हुन्छ, यतिदेखि यति जाँच छ, यति गते होइन, यतिदेखि यतिसम्म फलानु सेन्टर यता छ परेको छ, सबै त्यहाँ हुन्छ। हेऱ्यो सिधै आफ्नो अनलाइनमै हेऱ्यो, सिधै जाँच दिने।
लोकसेवा आयोगको अन्तर्वार्तामा पावर केही लाग्छ कि नै?
अन्तर्वार्ताले पास फेल गराउँदैन,
गराउने होइन।
अन्तर्वार्ताले पास फेल गराउने होइन। अन्तर्वार्तामा उसको लिखित एकदम राम्रो भएको छ, लिखितमा राम्रो नम्बर आएको छ भने अन्तर्वार्तामा त यसो हुन्छ नि त, सीमित हुन्छ नि त, 75%, 70% माथि, 40% तल, नम्बर दिनै पाइँदैन
ए ए अँ
है। त्यो बिचमा लिएर रहेर नम्बर दिनुपर्ने हुन्छ। प्रायः जसो इन्टरभ्यू चाहिँ 20 नम्बरको त्यस्तो हुन्छ है।
ए
अनि त्यसमा 75 र 40, अझै हामी त 50 भन्छौँ कि, किनभने त्यो उसको लिखितमै नै सबै गरोस् न, किन हामी इन्टरभ्यू दिने मान्छेहरू फलानाले इन्टरभ्यू लिएर फेल भए पर्छ नि त एक किसिमले दिमागमा, त्यस्तो किन पार्ने।
ए ठिक छ।
अब महिलाहरू जो अहिले अब कोही दिदीहरू होलान्, कोही बहिनीहरू होलान्, महिलाहरू चाहिँ खासमा उनीहरूले आफूलाई सशक्त बनाउन, आफूलाई अगाडि बढाउन, आफ्नो सपनाहरू पुरा गर्न, उनीहरूका चाहनाहरू पुरा गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ अहिले हजुरलाई?
मेन कुरा त पढ्नै पर्छ है, जति सक्यो पढ्नै पर्छ।
जति सक्यो पढ्ने।
यसको लागि घरमा वातावरण चाहिन्छ। घरको मान्छेहरूले जस्तै बुवाले, दाइले, श्रीमानले, ससुराले सहयोग गर्नुपर्छ। घर परिवारको सपोर्ट बिना कोही महिला पनि अगाडि बढ्नै सक्दैन।
यदि गरेनन् भने के गर्ने?
गरेनन् भने त गाह्रो हुन्छ, सङ्घर्षमय हुन्छ, झन् गाह्रो हुन्छ, सफलता पाउन गाह्रो हुन्छ, सफलता हासिल गर्न सकिँदैन।
कि यदि घर परिवारले सपोर्ट गरेन भने घर परिवारसँग लड्न तयार हुने कि नहुने?
अब उसको लक्ष्यमा पुग्नु छ भने सपोर्ट हुने। यसले गर्दाखेरि कतिपयका अब डिभोर्स भएको केसहरू छ, अब घरबार त्यागेको केसहरू छ होइन। अनि महिलाहरू एक्लै एक्लै भएर पनि एकल जीवन बिताइरहेको अवस्था पनि छ। सङ्घर्ष गरेर नै हो, सङ्घर्ष गर्यो, सपोर्ट भएन, सपोर्ट नभएपछि एक्लै जान खोज्यो, एक्लै जान खोज्दाखेरि एक्लै परेको कारण त्यो पनि एउटा कारण त्यो पनि।
ठिक छ। अब हामी अन्तिममा छौँ। अब म केही सटिक प्रश्नहरू सोध्छु, त्यसको चाहिँ छोटो छोटो, अब यसै पनि हजुरले छोटो उत्तर दिइरहनु भएको छ, तैपनि अब छोटो उत्तरको अपेक्षा गर्छु। लास्ट टाइम कहिले रुनुभएको थियो अन्तिम पटक? आँखाबाट आँसु कहिले खसेको थियो?
भर्खर रोएँ अस्ति एक हप्ता अगाडि।
हो, किन त सोध्दिनँ, ठिकै छ। म्युजिक सुन्नुहुन्छ भने कस्तो खालको म्युजिक सुन्नुहुन्छ?
आधुनिक गीतहरू सुन्छु।
आधुनिक गीतहरू। कुनै कुन कलम एल्बम पनि आएको छ भन्दै हुनुहुन्थ्यो, कतिवटा सङ्घहरू छ त्यसमा?
7वटा गीतहरू छ, 7वटा डिफ्रेन्ट सिङ्गरहरूले गाउनुभएको छ। अहिले त्यो शिव परियार, प्रमोद खरेल, अनि मनोज देसार, रिमा गुरुङ, यस्तो 7वटा एकदम उहाँहरूले गाउनुभएको छ।
ओहो, पपुलर सिङ्गरहरूले गाउनुभएको रहेछ।
एकदम राम्रो एल्बम बनेको थियो त्यो समयमा। तर त्यो बनेपछि तुरुन्तै त्यो हुन्छ नि, त्यो रिलको क्यासेटको जमानै गयो कि ठ्याक्कै युट्युबहरू आयो।
ए ए कति सालमा थियो?
कति सालमा होला, 65 66 62 त्यस्तो सालमा।
ए ए ओके।
अनि त्यहाँदेखि त्यो अब सिडी हालेर कहाँ सुन्ने त, अब त ल्यापटप कम्प्युटरहरूमा सिडी हाल्ने ठाउँै छैन।
त्यही त। छैन छैन। हो, ठिक छ। आगामी दिनमा पनि म्युजिक यात्रालाई चाहिँ जारी राख्नु होला होइन?
नै गीतहरू लेख्छु मैले, गीतहरू लेखिरहेको हुन्छु होइन।
म्युजिक त
त्यसमा सबै मैले लेखेको गीतहरू हो। अनि राजु सिंहले सङ्गीत गर्नुभएको छ सबैमा, उहाँको एकल सङ्गीत हो, एकदम राम्रो सङ्गीत गर्नुभएको थियो होइन।
ए अँ
गीतहरू पनि एकदम राम्रो बनेको थियो, आधुनिक गीतहरू नै हो। तर ठिक छ, अब अझै लेख्ने काम चाहिँ जारी नै छ।
ठिक छ।
मसँग धेरै गीतहरू छ, कसैलाई चाहियो भने दिन सक्छु, तर कोहीले पनि मागेको छैन अहिलेसम्म।
ठिक छ, छिट्टै नै सुन्न पाइयोस्। कविता लेख्ने पढ्ने गर्नुहुन्छ?
लेख्छु,
लेखिरहनु भएको छ अहिले पनि? हो, ओके।
लेखिरहेछु, अहिले पनि लेखिरहेछु।
कविता हजुरको लागि के हो? के हो कविता, के हो जस्तो लाग्छ हजुरलाई?
कविता भनेको त्यही देखाइ र भोगाइको एउटा लिपिबद्ध श्रृङ्खला हो,
ओके। प्रेम के हो हजुरको लागि?
बाँच्ने आधार हो,
बाँच्ने आधार। सफलता के हो?
सन्तुष्टि हो।
सन्तुष्टि। प्रतिशतात्मक सोच वा समाज भनेको के हो हजुरको लागि?
पुरुषवादी समाज।
अब अन्तिम प्रश्न, जीवन के हो हजुरको लागि?
जीवन के हो भन्ने कसरी परिभाषित गर्ने जीवनलाई है?
त्यही त, हजुरको लागि। हजुरको।
अब जीवन सङ्घर्ष पनि हो है, खुसियाली पनि हो है।
के भन्ने,
समय अनुसारको व्याख्या हुने भयो त्यसमा, कस्तो मुडमा छौँ हामी, कुन समयमा छौँ भन्ने हिसाबले।
समय अनुसारको व्याख्या हुने भयो। छौँ, के भोगिरहेको छौँ त्यो अनुसारको भोगाई अनुसारको व्याख्या हुने भयो। जीवन भनेको एउटा भोगाई पनि हो, सङ्घर्ष पनि हो, भोगाई पनि हो।
हामीले लगभग अब यो कुराकानीको समय जति थियो सकायौँ।